घरधनीलाई आपत नै परेको हुँदा लोनको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ कि यो घर। ल हेर्नुहोस् न, यो घरमा गेटदेखि ल्याएर सम्पूर्ण डेकोरेसनहरू एकदमै सुन्दर गर्नुभएको छ।
अहिलेसम्म मैले जुन देखाएको, जुन घरधनीले देखाएको अनुसार चाहिँ यो घर चाहिँ सबैभन्दा राम्रो, एकदमै धेरै खर्च गरेर बनाएको घर पाइयो। त्यसले गर्दाखेरि चाहिँ यो घर हेर्नुको लागि तपाईहरुले यहाँ राखिएको भिडियोमा राखिएको फोनमा सम्पर्क गरेर आउनुहोला।
हजुर,
मैले तपाईहरुलाई यहाँ घरधनीसँग भेटाएर उचित रेटमा तपाईहरुलाई मिलाउने कोसिस गर्छु। हस्, धन्यवाद, नमस्कार।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको चिटिक्कको 2.5 तला ब्रान्ड न्यू घर बिक्रीमा रहेको छ। लोकेसन पनि एकदमै सेन्टर लोकेसन, ललितपुरको टिकाथली चोक नजिकै भन्दा पनि हुन्छ। चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। 4 आना 1 पैसा क्षेत्रफलमा बनेको टक्क 2.5 तलाको 13 फुटे ढलान बाटोमा रहेको, ढलको निकास भइसकेको, खानेपानीको धारो रहेको निकै राम्रो सुन्दर घर रहेको छ। तपाईँले अगाडिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइन गरेर बनाउनु भएको छ हैन। आफै बस्नको लागि घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो साइडको भागको माथिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन गर्नुभएको छ। अगाडिपट्टिको टाइलको डेकोरेसन, कलरको डेकोरेसन सुन्दर रहेको छ र यो साइडमा वरिपरि रेलिङ लगाउनु भएको छ हैन। निकै राम्रो उज्यालो घर रहेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ यो घरको राम्रो चिटिक्काको सुन्दर गेट रहेको छ, यो स्लाइडिङवाला गेट रहेको छ। यहाँनिर अब तपाईँले हेर्न सक्नुहुन्छ हैन, मजाको पार्किङ स्पेस रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ लगभग सानो सानो दुईवटा गाडी पार्किङसम्म गर्न सक्नुहुन्छ तपाईँहरूले हैन, दुईवटा ट्याक्सीसम्म मजाले एउटा ठुलो गाडी पार्किङ स्पेस रहेको छ भने यो साइडमा मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ हैन। एकदमै उज्यालो खुल्ला ओपन स्पेस रहेको छ, निकै राम्रो रहेको छ। साइडमा र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। यो साइडमा पनि खुल्ला ओपन स्पेस रहेको छ, अगाडिसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यो साइडमा एकदमै खुल्ला रहेको छ, यहाँनिर मजाले गार्डन बनाउन सक्नुहुनेछ र पछाडिसम्म हेर्न सक्नुहुन्छ खुल्लै रहेको छ र इनारको पानी रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ, खानेपानीको धारो रहेको छ। अब तपाईँहरूले यो घरको बाहिरी भागको दृश्य त हेरिसक्नु भएको छ, अब भित्रतिरको दृश्य पनि हेर्न चाहनुहुन्छ, इच्छुक हुनुहुन्छ, आतुर हुनुहुन्छ, अब तपाईँहरूलाई भित्रतिरको पनि दृश्य देखाउनेछु। ल आउनुहोस् हेरौँ है त। टक्क यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै ओपन खुल्ला स्पेस रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यहाँनिर यो काठको रेलिङ रहेको छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ। अब तपाईँहरूलाई यो घरको भित्र रुमको दृश्य देखाउन चाहे। यो रुममा प्रवेश गर्दा बित्तिकै दुईवटा झ्याल रहेको छ, यो साइडमा पनि रहेको छ, यो साइडमा पनि रहेको छ। दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो चिटिक्कको रुम रहेको छ। यो घरमा अहिले बत्तीहरू, पाइपको धाराहरू जोड्नु भएको छैन हैन, तर तपाईँहरूले बयान गर्दा बित्तिकै जोडिदिनुहुन्छ, पुरा फिनिसिङ गरेर दिनुहुन्छ। तपाईँहरूलाई यो चिटिक्कको सुन्दर रुमको दृश्य देखाइसकेको छु, ठुलो साइजको रुम रहेको छ। यसै गरी अब तपाईँहरूलाई यहाँनिर यो अर्को रुम रहेको छ हैन, यहाँनिर किचन रुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ। बत्ती छैन त्यही पनि उज्यालो देखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। यहाँनिर यो किचन स्ल्याब भयो भने पछाडिपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, निकै राम्रो चिटिक्कको रहेको छ। तलपट्टि किचनको प्रशस्त मात्रामा सामानहरू राख्न सक्नुहुन्छ, राम्रो राम्रो र्याकहरू रहेको छ र यो तलको भागमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। साइडमा सिम्पल कलर युज गर्नुभएको छ भने र यो साइडमा झ्याल र ढोका रहेको छ भने यहाँदेखि अब तपाईँले यो बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ, खुल्ला ओपन स्पेस रहेको छ। यो घरमा लगभग तीन साइड नै खुल्ला रहेको छ। तीन साइड खुल्ला रहेको हुँदा एकदमै उज्यालो उज्यालो रुमहरू निस्किएको छ। तपाईँले यो किचन रुम पनि हेरिसक्नु भएको छ हैन। यहाँनिर हेर्न चाहनुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ, ठुलो साइजको रहेको छ। यसमा तपाईँहरूले पाइपको धाराहरू हैन, बत्तीहरू फिटिङ गर्न बाँकी नै रहेको छ। यो जानकारी गराइसकेको छु तपाईँहरूलाई। यो साइडमा झ्याल रहेको छ, साइडमा सिम्पल राम्रो खाले टाइल युज गर्नुभएको छ, निकै राम्रो चिटिक्कको रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को रुम रहेको छ है। यो रुम पनि एकदमै ठुलो साइजको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। झ्यालहरू बन्द गरिएको छ, त्यही पनि उज्यालो रहेको छ। यो साइडमा दुई साइड झ्याल रहेको छ भने यो साइडमा पनि झ्याल रहेको छ। दुई साइड झ्याल रहेको हुँदा निकै उज्यालो रुम रहेको छ, चिटिक्कको रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। तपाईँहरूलाई यो रुमको दृश्य पनि देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। तपाईँहरूले यहाँनिरका तीनवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जान्छु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। ल आउनुहोस् जाउँ माथि सँगै। यहाँनिर हेर्न सक्नुहुन्छ साइडमा यो एकदमै ठुलो साइजको रेलिङ युज गरिएको छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गरिएको छ। यसै गरी अब म यो घरको माथिल्लो तलामा आइपुगेको छु।
यहाँनिर आउँदा बित्तिकै यो ठुलो साइजको लिभिङ रुम रहेको छ हैन। तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो चिटिक्कको रहेको छ। यो साइडमा पनि झ्याल रहेको छ, यो साइडमा पनि झ्याल रहेको छ, दुई साइड नै झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। र यो माथिपट्टि फल सिलिङको डेकोरेसन एकदमै सुन्दर गर्नुभएको छ, निकै राम्रो यो उज्यालो लिभिङ रुम रहेको छ। तपाईहरुलाई यो लिभिङ रुमको दृश्य देखाइसकेको छु भने अब तपाईहरुले यो साइडमा हेर्न सक्नुहुन्छ अर्को बेडरुम रहेको छ है। यो अट्याच बेडरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ, एकदमै ठुलो साइजको रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो अट्याच बेडरुम रहेको छ र यो साइडमा यो अट्याच टोयलेट बाथरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो अगाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु भने साइडमा सिम्पल कलर युज गर्नुभएको छ है, दुईवटा कलर युज गर्नुभएको छ। सिम्पल एकदमै ठुलो साइजको रुम रहेको छ। यो अट्याच बेडरुमको दृश्य देखाइसकेको छु। र यसै गरी अब तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को बेडरुम रहेको छ है। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो साइडमा र उतापट्टि दुई साइड नै झ्याल रहेको छ, दुई साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। र यो अगाडिपट्टि मजाको ओपन स्पेस रहेको छ हैन, बाल्कनी रहेको छ, त्यो हुँदा अझ रमाइलो उज्यालो रहेको छ। र यो साइडमा हेर्न सक्नुहुन्छ सिम्पल दुईवटा कलर युज गर्नुभएको छ, निकै राम्रो चिटिक्कको यो ठुलो साइजको बेडरुमको दृश्य देखाइसकेको छु। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ अब यो कमन टोयलेट बाथरुम रहेको छ है। साइडमा सिम्पल राम्रो खाले टाइल युज गर्नुभएको छ भने पछाडितिर यो झ्याल लागेको हुँदा निकै उज्यालो ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। र यसै गरी अब तपाईहरुलाई यतापट्टि यो अर्को बेडरुम रहेको छ, एकदमै ठुलो साइजको रहेको छ, उज्यालो रहेको छ। उज्यालो यो साइडमा पनि झ्याल लागेको छ, यो साइडमा पनि झ्याल लागेको छ, दुई साइडमै झ्याल लागेको हुँदा निकै उज्यालो यो बेडरुमको दृश्य पनि देखाइसकेको छु। साइडमा दुईवटा सिम्पल कलर युज गर्नुभएको छ, बत्तीको लागि टकटक कनेक्सनहरू छुटाउनु भएको छ लाइनको लागि हैन। मजाले अब यहाँ बत्ती र पाइपहरू राख्न बाँकी छ हैन, धाराहरू राख्न बाँकी छ। र यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ अगाडिपट्टि मजाको यो बाल्कनी रहेको छ, बाल्कनी रहेको हुँदा निकै उज्यालो वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। पश्चिम मोडाको भएको हुँदा बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश आउँछ, एकदमै राम्रो सुन्दर रहेको छ। यो बिचमा पनि झ्याल रहेको छ हैन, उज्यालो रहेको छ। तपाईहरुलाई यहाँनिरका चारवटा रुम र दुईवटा टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। अब तपाईहरुलाई यो घरको माथिल्लो तलामा लगेर जाँदैछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु के कस्तो छ हैन। यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ। एकदमै यहाँको राम्रो मलाई मन परेको भनेको यो साइडको रेलिङ हेर्न सक्नुहुन्छ, काठको एकदमै ठुलो साइजको युज गर्नुभएको छ। यहाँको साइडमा हेर्न सक्नुहुन्छ यो सिँढीको ठ्याक्कै साइडमा राम्रो खाले यो काठको रेलिङ युज गर्नुभएको छ, एकदमै ठुलो साइजको रहेको छ। र यो सिँढीको ठ्याक्कै माथिपट्टि मन्दिर रुम, पूजा रुम रहेको छ हैन। हजुरले स्टोर रुम बनाउँदा पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ। यहाँनिर मजाको एउटा सानो रुम रहेको छ चिटिक्कको। र यसै गरी यो घरको माथि टपमा आइपुगेको छु म। अब तपाईहरुलाई यहाँनिरका रुमहरूको दृश्य देखाउन चाहे। यहाँनिर सबैभन्दा पहिला यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै ठुलो साइजको किचन रुम रहेको छ। यो साइडमा झ्याल रहेको छ, ढोका रहेको छ, एकदमै उज्यालो रहेको छ हैन। यहाँनिर अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो है, यस्तो खाले राम्रो चिटिक्कको रहेको छ। र यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। र यो माथिको भागमा हेर्न सक्नुहुन्छ किचनको प्रशस्त सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ। र यहाँनिर यो राम्रो सिजी कम्पनीको चिम्नी रहेको छ, हेर्न सक्नुहुन्छ भने तलपट्टि पनि किचनको प्रशस्त सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ। र यो तलको भागमा हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ, साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ। निकै राम्रो चिटिक्कको यो ठुलो साइजको किचन रुमको दृश्य देखाइसकेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो मजाले घाम ताप्नलाई कसिरहेको छ। यहाँनिर जे गर्दा पनि हुन्छ हैन, यसो फ्रेस हुँदा पनि हुन्छ। यहाँ अगाडि आएर सुन्दर भ्यू हेर्न सकिहाल्नुहुन्छ तपाईँहरूले। निकै राम्रो चिटिक्कको यो सुन्दर घर रहेको छ। तलदेखि माथिसम्म तपाईँहरूलाई सम्पूर्ण रुमहरूको दृश्य देखाउँदैछु। यहाँनिर अब तपाईँले हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है, यस्तो खाले रहेको छ, ठुलो साइजको रहेको छ, सानो एउटा रुम बराबरको स्पेस रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ, साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ। एकदमै ठुलो साइजको यो कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु। र यसै गरी यहाँनिर यो अर्को रुम रहेको छ है, यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, झ्याल रहेको छ, कोसी पनि रहेको छ है। मजाले यहाँदेखि वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुन्छ, निकै राम्रो उज्यालो चिटिक्कको रहेको छ। साइडमा र माथिपट्टि सिम्पल कलर युज गर्नुभएको छ। माथिपट्टि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ, राम्रो रहेको छ, चिटिक्कको रहेको छ। निकै राम्रो उज्यालो यो ठुलो साइजको रुमको दृश्य देखाइसकेको छु तपाईँहरूलाई। यसै गरी उतापट्टि अझै एउटा रुम रहेको छ होइन, त्यो रुमको दृश्य पनि देखाउनेछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ, यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ भन्दा पनि हुन्छ होइन, किन भन्दाखेरि यसमा पनि दुईवटा झ्याल रहेको छ, त्यो हुँदा एकदमै उज्यालो रहेको छ। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ झ्याल रहेको छ, यहाँनिर मजाको यो कौसी पनि रहेको छ, बाल्कनी रहेको छ, एकदमै उज्यालो रहेको छ। वरिपरिको यो सुन्दर भ्यू त हेर्न सकिहाल्नुहुन्छ तपाईँहरूले। पश्चिम मोडा रहेको हुँदा बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश आउँछ, एकदमै उज्यालो रुमहरू रहेको छ, ठुलो साइजको रुमहरू रहेको छ। यो घरमा अहिलेसम्म बत्ती जोड्नु भएको छैन, त्यही पनि सबै रुम उज्यालो हेरिसक्नुभयो तपाईँहरूले होइन। निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। अब तपाईँहरूले यो बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ होइन। यहाँनिर एकदमै डेकोरेसन एकदमै राम्रो युज गर्नुभएको छ। यो माथिको भागको डेकोरेसन हेर्न सक्नुहुन्छ होइन, सुन्दर रहेको छ। वरिपरिको यस्तो खाले रहेको छ भने तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। यहाँनिर यो फलामको गोल भर्याङ रहेको छ। अब तपाईँहरूलाई यो घरको माथि टपदेखि छतदेखि वरिपरिको सुन्दर भ्यू देखाउने छु। ठ्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। म यो माथि घरको छतमा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै तपाईँहरूले दुई दुईवटा पानीको टङ्की पाउनुहुन्छ है। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भन्दा पनि हुन्छ। यहाँनिर ठुलो साइजको दुईवटा पानीको टङ्की रहेको छ र तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ। निकै राम्रो चिटिक्कको सुन्दर उज्यालो यो घर रहेको छ। तपाईँहरूलाई यो घरको सर र अलिअलि त जानकारी राखिसकेको छु। अब यहाँ हाम्रो सर हुनुहुन्छ होइन, यो एरियामा हेर्ने एकदमै राम्रो हुनुहुन्छ। नमस्कार सर। नमस्कार, नाम भनिदिनुहोस् न सर हजुरको।
नमस्कार। नमस्कार सर, म वीरबहादुर तामाङ। विशेष गरी मलाई चाहिँ हाम्रो यो घर जग्गा काठमाडौँ हाम्रो टिमले ललितपुरको यो जस्तै टिकाथली क्षेत्रदेखि गदहरी क्षेत्र, भैँसेपाटी आसपास चापागाउँदेखि यसो चाहिँ मैले हेर्नुपर्ने भएको हुँदाखेरि अहिलेसम्म मैले जुन देखाएको, जुन घरधनीले देखाएको अनुसार चाहिँ यो घर चाहिँ सबैभन्दा राम्रो, एकदमै धेरै खर्च गरेर बनाएको घर पाइयो।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो घर हेर्नुको लागि तपाईँहरूले यहाँ राखिएको भिडियोमा राखिएको फोनमा सम्पर्क गरेर आउनुहोला।
हजुर हजुर
मैले तपाईँहरूलाई यहाँ घरधनीसँग भेटाएर उचित रेटमा तपाईँहरूलाई मिलाउने कोसिस गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस् त धन्यवाद सर, सानो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। अब तपाईँहरूलाई यो घरको बारेमा सर र जानकारी दिनेछु। यो घर वरिपरि हेर्न सक्नुहुन्छ, राम्रो समाज रहेको छ, सुन्दर बस्ती रहेको छ, भिआइपी एरिया भन्दा पनि हुन्छ होइन। राम्रो राम्रो घरहरू जताकतै बनिसकेको छ। राम्रो राम्रो घर बनेको ठाउँमा, राम्रो समाज बसेको ठाउँमा यो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। यो घर नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको घर हो। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसनको कुरा गर्नुपर्दा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 5 टिकाथलीमा रहेको, टिकाथलीको पानी टङ्कीको ठ्याक्कै अगाडिपट्टि रहेको यो सुन्दर घर रहेको छ। 4 आना 1 पैसा क्षेत्रफलमा बनेको 2.5 तलाको ब्रान्ड न्यू घर रहेको छ। यो घरमा टोटल 10वटा रुम रहेको छ भने 4वटा टोयलेट बाथरुम रहेको छ र तलपट्टि मजाले सानो सानो दुईवटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ अगाडिपट्टि। र यसमा बाटो 13 फुटे रहेको छ, बाटो ढलानै रहेको छ भने ढलको निकास भइसकेको छ, खानेपानीको धारो रहेको छ भने पश्चिम मोडाको चिटिक्कको सुन्दर ब्रान्ड न्यू घर रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जम्मा यो घरको मूल्य 3 करोड 20 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार जस्ताको तस्तै तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। के तपाईहरु आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरुले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरुको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरु हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरुको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।